गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाउँमा निजी सवारी साधनमा प्रयोग गरेर सम्पूर्ण यातायात क्षेत्रलाई अस्तव्यस्त पार्ने भएको हुनाले त्यसको विरुद्धमा यो आन्दोलन हो। यो आन्दोलन नेपालभरि 19 गतेबाट नेपालभरि जान्छ। यो आज यहाँ साङ्केतिक मात्रै हो, एउटा गाडीहरू अब हामीले रोक्नुपर्छ है, अब हाम्रो न्याय हरिएको छ, अब हाम्रो पेसा व्यवसाय बचाउनको लागि हामी आन्दोलनमा छौँ भन्ने साङ्केतिक रूपमा आज काठमाडौँ उपत्यकामा आफ्नो ठाउँमा 1 घन्टाको लागि गाडी रोक्ने भन्ने आज एउटा साङ्केतिक कार्यक्रम हो। भोलि हाम्रो बृहत भेला र व्यवसायी जनसभा छ। त्यसपछि पर्सिबाट त्यसव्यापी रूपमा 19 गतेदेखि हाम्रो पूर्ण रूपमा यातायात ठप्प हुन्छ। जबसम्म त्यो नियमावली खारेज गर्दैन, गण्डकी प्रदेशको नियमावली खारेज गर्दैन र अन्य प्रदेशले पनि त्यही अनुकूलमा फेरि बनाउन थालेका नीति नियमहरूलाई स्थगित गर्दैन, तबसम्म हाम्रो कार्यक्रम निरन्तर चाहिँ बन्दको निमित्त अगाडि बढिरहन्छ। जुन सवारी साधनको लोगो भनेको नम्बर प्लेट हुन्छ, जुन नम्बर प्लेटको आफ्नो आफ्नो विशेषता हुन्छ, आफ्नो आफ्नो अधिकार हुन्छ। कालो प्लेटले बाहेक अरूले भाडाको काम गर्न पाउँदैन। निजी प्लेटले निजी आफ्नो काम गर्नको लागि प्रयोग गर्ने हो। सेतो प्लेट सरकारी प्लेट हो, हरियो प्लेट पर्यटकको लागि प्लेट हो, पहेँलो प्लेट संस्थानको प्लेट हो भने भाडाको काम गर्नको लागि केवल कालो प्लेट बाहेक अरूले पाउँदैन। कालो प्लेट बाहेक अरूले भाडाको काम गर्ने भयो भने प्लेटको कुनै अस्तित्वै छैन, त्यो नियम विपरीत छ। यी सम्पूर्ण सवारी साधनले जे प्लेट लगाएर हिँडे पनि हुन्छ यदि सरकारले गरेको नीति निर्णयलाई मान्ने हो भने। होइन, कानुन त बस्ने हो, राख्ने हो यदि सरकारले भनेदेखि पूर्ण रूपमा जुन प्लेटले जुन उद्देश्यले दर्ता भएका छन् सवारी साधन, त्यही उद्देश्य अनुकूल चल्नुपर्छ भन्ने हाम्रो माग हो। त्यो गरेन भनेदेखि सम्पूर्ण यातायात क्षेत्र तहस नहस हुन्छ। जसले जुन यात्रुहरू जसले बोके पनि हुन्छ, जुन रोडबाट जो जहाँ गए पनि हुन्छ, कसैलाई पर्मिट कसैले चाहिँदैन। त्यस्तो खालको अराजक अव्यवस्थित रूपमा ल्याउन खोजिएको जुन नीति छ त्यसको विरुद्धमा नेपालका सम्पूर्ण यातायात व्यवसायहरू, मजदुरहरू, कर्मचारीहरू सबै एकै ठाउँमा एक ढिक्का भएर हामी लागेका छौँ। यसको विरुद्धमा हामी जुनसुकै मूल्य चुकाउन पनि अगाडि बढ्नेछौँ।
नेपालमा आन्दोलनहरू चाहिँ अहिले रोकिसकेको छैन। कतै राजाबाजीको आन्दोलन, कतै नेपाली नेकपा एमालेको आन्दोलन हैन, कतै अस्ति भर्खर शिक्षक आन्दोलन सकेको छ। अहिले विभिन्न विभिन्न व्यवसायीहरूले चाहिँ आन्दोलनमाथि आन्दोलन, तीमाथि अस्ति डाक्टरहरूको आन्दोलन हैन। अहिले चाहिँ यातायात व्यवसायी र मजदुरहरू विभिन्न माग राख्दै सडकमा आन्दोलन गरिरहेका छन्। तिनीहरूले चाहिँ सरकारसँग 10 बुँदे माग प्रस्तुत गरेका छन्, जसमा चाहिँ मुख्यतया ट्राफिक प्रहरीको ज्याजती भयो, जरिवाना धेरै भयो, जरिवाना प्रणाली संशोधन गर्नुपर्ने, प्रदूषण जाँचलाई नियमन गर्नुपर्ने, अब प्रदूषण जाँच गरेर धेरै चार्जहरू लियो भन्ने कुरा छ। र अर्को छ सवारी साधनको आयु सीमा भनेको यो 20 वर्षको थियो र यसलाई चाहिँ अब आयु सीमा बढाउनु पर्ने भनिरहेको छ। र अर्को रहेछ सामाजिक सुरक्षा सम्बन्धी विशेष समावेश गरेर यिनीहरू चाहिँ अहिले आन्दोलनमा छन्। अहिले गण्डकी प्रदेशमा आन्दोलन भइरहेको छ भने यो बिस्तारै राजधानी छिर्ने कन्फर्म छ। र उनीहरूको प्रमुख मागहरू चाहिँ के के रहेछन् भन्दाखेरि ट्राफिक प्रहरीको ज्यादती अन्त्य गर्नुपर्ने भनेको रहेछ, चालकहरूले लाइसेन्स गैरकानुनी रूपमा निलम्बन गरिएको, जरिवाना रकम अत्याधिक बढाएको र प्रदूषण जाँचमा उच्च जरिवाना लगाएको भन्ने कुरा रहेछ। र अर्को रहेछ सवारी साधनको आयु सीमा भनेको अब सवारी साधनमा नेपालमा चाहिँ 20 वर्ष पुराना सबै सार्वजनिक सवारी साधनलाई विस्थापित गर्ने नीति लिएको छ। र अब यसले गर्दाखेरि चाहिँ एउटा के फाइदा भएको छ भने यो गत 1-2 वर्षभित्र चाहिँ त्यति धेरै एक्सिडेन्ट भएको घटनाहरू चाहिँ सुनेको छैन है। नत्र भनेको हामीले दिनै जस्तो चाहिँ एक्सिडेन्ट घटना भएको, गाडीको ब्रेक फेल भएको, विभिन्न कारणहरू देखाएर चाहिँ विभिन्न मान्छेहरूको जनधनको क्षति भएको थियो भने अहिले चाहिँ यो 20 वर्षको नीति कडाइ गरिसकेपछि चाहिँ अहिले त्यति धेरै सडक दुर्घटनाहरू भएको, गाडीहरू ब्रेक फेल भएर विभिन्न प्राविधिक कारणले गर्दाखेरि चाहिँ दुर्घटना घटेको कम मात्रै सुनिएको छ। छन त छ तर त्यस्तो धेरै पहिलाको जस्तो सुनिएको छैन। यो चाहिँ राम्रो हो तर पनि यसको चाहिँ विरोध भएको छ र ती सवारी साधनलाई पुनः सञ्चालनमा ल्याउनु पर्ने भनेको रहेछ। अनि अर्को रहेछ सामाजिक सुरक्षा भनेको यातायात श्रमिकहरूलाई सामाजिक सुरक्षा योजनामा समावेश गर्नुपर्ने र नीति निर्माणमा उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने भनेको अब यो चाहिँ सामाजिक सुरक्षामा चाहिँ पनि यातायात व्यवसायीहरूलाई पनि समावेश गर्नुपर्ने भनिएको रहेछ। अनि अर्को रहेछ यातायात मन्त्रालयको गठन। अहिले चाहिँ कुन मन्त्रालयले हेर्छ कुनै यो यातायात विभागले हेर्छ होला सायद। अहिले चाहिँ त्यो छुट्टै मन्त्रालय, मन्त्री पनि छुट्टै राखेर यातायात व्यवस्थापनलाई प्रभावकारी बनाउन छुट्टै राष्ट्रिय यातायात प्राधिकरण गठन गर्नुपर्ने भनेको रहेछ, त्यो पनि एउटा माग रहेछ। र अर्को भाडा समायोजन, यो भनेको चाहिँ सबभन्दा बकवास, यो जति बकवास चाहिँ मलाई के लाग्दैन होइन। नेपालको भाडा समायोजन भनेको छ 18 रुपियाँ भनेको ठाउँमा 20 रुपियाँ लिएको छ, कहिले पनि 2 रुपियाँ फिर्ता दिँदैन। 23 रुपियाँ भनेको ठाउँमा 25 रुपियाँ, 20 रुपियाँ दियो भने रिसाउँछ। अनि 27 रुपियाँ भनेको ठाउँमा 30 रुपियाँ होइन, 32 रुपियाँ 33 रुपियाँ भाडामा 35 रुपियाँ, 38 रुपियाँको ठाउँमा 40 रुपियाँ, हरेक ठाउँमा क्या यो दिनै पछि ल मानौँ न एउटा गाडीले दिनमा यही काठमाडौँ भ्यालीमा मात्रै रिङ रोडमा मात्रै एउटा गाडीले दिनको 300-400 जना मिनिमम पनि 300-400 जना त्यो यात्रुहरू बोक्छ होला। 300-400 जनाबाट तपाईँको 2 रुपियाँ 2 रुपियाँ गर्दाखेरि 400 इन्टु 2 कति हुन्छ? त्यत्रो त्यत्रो भाडा असुली गरिरहेको छ, त्यत्रो त्यत्रो भाडा यिनीहरूले भनेको यो भ्रष्टाचारै हो, यो एक हिसाबले भनेको भ्रष्टाचारै हो। यो चाहिँ कसैले पनि ध्यान दिएको छैन, कतै पनि कसैले पनि माग्दा पनि माग्दैन, त्यो 2 रुपियाँ कसैसँग बोक्दा पनि बोक्दैन। अनि त्यो मान्छेले भन्छ खोइ 2 रुपियाँ फिर्ता कसैले माग्दा पनि माग्दैन, त्यसकै फाइदा चाहिँ यिनीहरूले लिइरहेको छन् होइन। अनि 2 रुपियाँ भनेको लिनु भनेको मान्छेहरूलाई लाज लाग्नु जस्तो भइसक्यो अहिलेको अवस्थामा, त्यो नेपाली पैसा त्यस्तो लेभल भइसक्यो। अब भाडै लिनु छ भने बरु 15 रुपियाँ राखिदिनु, 20 रुपियाँ राखिदिनु, 25 रुपियाँ राखिदिनु होइन, 30 रुपियाँ राखिदिनु, हो यसरी मिलाएर राख्यो भने त कोही पनि ठगिँदैन नि त होइन। बिचमा त्यो 5 रुपियाँको ठाउँमा 8 रुपियाँ राखिदिएको छ होइन, अहिले त चढ्यो कि 15 रुपियाँ छ होइन, 18 रुपियाँ राखिदिएको छ, बरु 20 रुपियाँ राखिदिनु कि 15 रुपियाँ राखिदिनु, कि 23 रुपियाँ राखिदिनु, 23 रुपियाँको ठाउँमा कि 25 रुपियाँ राखिदिनु। अनि यसरी गरेर चाहिँ दिनै करोडौँ रुपियाँ चाहिँ यहाँनिर चाहिँ हिनामिना भनौँ, अब के भनिन्छ त्यसलाई, ठगी नै भनौँ होइन, ठगी भइरहेको छ। त्यति यातायात व्यवसायहरूले त्यो लेभलको ठगी गरेको छ। अनि अर्को भनेको कोही बेलामा मान्छेसँग भाडा पैसा हुँदैन, क्यास हुँदैन, अनलाइन गरिदिन्छ भन्दा अनलाइन हुँदैन, अनलाइन सिस्टम पनि छैन। अनि यसलाई आधुनिकीकरण गर्दै जानुपर्ने ठाउँमा चाहिँ हामी चाहिँ पुरानै परिपाटी लिएर अझै पनि त्यही अनुसार अगाडि बढेको छौँ। नभनेको बेलामा गाडी आउँछ होइन, एउटा रुट सिस्टम हुनुपर्ने हो, फलानु ठाउँमा यति बजेभित्र यति बजे गाडी आइपुग्छ, त्यो गऱ्यो भने ट्राफिक जाम पनि हुँदैन थियो, त्यो पनि छैन होइन। त्यो लेभलको छ अहिलेको नेपालको ट्राफिक चाहिँ। त्यो ट्राफिक भन्दा नि अब यातायात प्रणाली चाहिँ त्यो लेभलको छ। अब अरू अरू त कुरै छोडिदिनु, अब भित्रभित्र त कति कति धेरै भ्रष्टाचार भएका छन् नै। त्यो लाइसेन्स लिने दिनदेखि नै त्यहाँ भ्रष्टाचारको कुराहरू सुरु भइहाल्छ, त्यहाँ लेनदेनको कुरा सुरु भइहाल्छ। त्यो त कतिजनाले यो कुरा सुन्दै हुनुहुन्छ भने उहाँलाई थाहा छ कति ठाउँमा कति फसेको छ, कति लेनदेनमा ऊ भएको थियो भन्ने कुरा त उहाँहरूले बुझिसक्नुभयो होला। र अर्को छ ट्याक्सी। मेन कुरा भनेको ट्याक्सी। अहिले चाहिँ भनेको पठाउले पठाउ इनड्राइभ अब विभिन्न याङ्रो स्याङ्रो के के आएको छ अहिले, तिनीहरूले गर्दाखेरि चाहिँ धेरैजनाको रोजीरोटी चाहिँ अब तनाव अवस्थामा छ। भनेपछि अब सार्वजनिक यातायातमा मान्छे चढ्नुभन्दा पनि अहिले पठाउहरूमा खुर्र जाने होइन, जति भनेको छ त्यति टक्क भाडा दिने, अनि त्यसपछि अब 23 रुपियाँ निस्केको छ भने ल दाइ 25 रुपियाँ दिन्छु भन्दा नि मान्छ, 20 रुपियाँ दिन्छु भन्दा नि मान्छ होइन। त्यो हिसाबले चाहिँ अहिले चलिरहेको छ। भनेपछि अहिले यातायात व्यवसायहरूलाई अलिक तनाव छ त्यो कुरामा चाहिँ। मान्छेहरू धेरै जब प्राइभेट गाडीहरूले पनि बोकेर हिँडिदिन्छ, प्राइभेट ऊहरूले चाहिँ के अरे सवारी साधनले। अनि त्यो हुँदाखेरि त्यसलाई पनि के भनेको रहेछ भने राइड सेयरिङ सेवाको राइड सेयरिङको विषयमा रहेछ यो अनलाइन ट्याक्सी सेवाको। राइड सेयरिङ सेवाहरूको नियमन गर्नुपर्ने र निजी सवारी साधनहरूले यात्रु ओसार पसार गर्न नपाउनु पर्ने, नदिनु पर्ने भन्ने माग रहेछ होइन। अब चाहिँ भनेको प्राइभेट, तपाईँको प्राइभेट स्कुटर बाइकहरू यताउता छ भने चाहिँ त्यसले चाहिँ अब के अरे मान्छेहरूलाई चाहिँ बोक्न नपाउने होइन, त्यो सिस्टम चाहिँ बनाउन खोजेको रहेछ। यो चाहिँ अलिकति गलत जस्तै लाग्छ मलाई चाहिँ। अब त्यस्तै हो भने चाहिँ ठिकै छ। अब के हो ट्याक्सी मिटर प्रणाली भने ट्याक्सी मिटर प्रणाली यो त झन् कति सबैभन्दा ट्याक्सी भनेकै ठगी धन्दा हो जस्तो लाग्छ मलाई चाहिँ। अनि यातायात व्यवसायहरूले मजदुर सङ्गठनको सरकारसँग पटक पटक वार्ता गरे पनि समाधान नभएपछि भन्दै आन्दोलन जारी राखेका छन्। यी मागहरू पुरा नभए सार्वजनिक यातायात सेवा ठप्प पार्ने भनेको रहेछ। अब यो चाहिँ धेरै कुराहरू चाहिँ कति कुरा चाहिँ ठिक ठिकै छ, कति कुरा भनेको चाहिँ अलिकति बकवास पनि छ होइन। अब यो चाहिँ हुन नसक्ने कुरा जस्तै यो प्राइभेट गाडीहरूलाई अब त्यसलाई पनि कसैसँग जोड्नु पर्यो होइन। कति मान्छेहरूको त त्यो के अरे पठाउहरू इनड्राइभहरूको कतिजनाको त त्यो रोजीरोटी नै छ। कतिजना पढ्ने मान्छेहरू चाहिँ दिनभरि कति कलेज पढ्ने रातभरि त्यो काम गर्ने त्यो पनि गरिरहेको छन् होइन। अनि सबैको अब त्यो हुनको लागि त तपाईँहरूले चाहिँ अब यहाँ पठाउहरू त्यो गर्नको लागि नियमन गर्नको लागि त तपाईँहरूले पनि ठिक समयमा कति बजी काठमाडौँमा अझ कति ठाउँमा त रातभरि पनि खुले हुन्छ होइन, 9-10 बजीसम्म त तपाईँहरूले त सर त्यो मान्छे होस् नहोस् क्या, मान्छे हुँदा मात्रै तपाईँहरू उसले पऱ्यो भने म अहिले ठ्याक्क बानेश्वरमा छु र भक्तपुरबाट गाडी आउनु पऱ्यो भने यहीँ बानेश्वरबाटै फर्किन्छ, रत्नप्रसाद पुग्दैन। अब मान्छे चाहिँ यहाँ हुन्छ भनेपछि यहीँबाट फर्किन्छ होइन।
अनि रत्नपार पुग्दैन भने रत्नपारको मान्छे चाहिँ हिँड्दै पनि जानु पऱ्यो। अब पठाउ बाहेक अर्को उपाय केही पनि छैन उसँग। भनेपछि कुन रुटमा कति बजे कुन चाहिँ गाडी जाने त्यो त हुनु पऱ्यो नि त, त्यो त सिस्टम हुनु पऱ्यो नि त। मान्छे होस् नहोस् होइन, प्याक भए पनि ठिकै छ, भएन भने पनि ठिक छ, उसको टाइम भनेको टाइम टाइम हुनु पऱ्यो। अनि 10 बजे छुट्ने गाडी कोही बेलामा 9:30 बजे नै कुद्या छ, कोही बेलामा 10:30 बजे आएको छ। अनि त्यस्तो त्यस्तो सिस्टम छ तपाईँहरूको चाहिँ, त्यो सिस्टमेटिक चाहिँ छैन, व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ छैन। आफ्नो चाहिँ त्यो कुरालाई चाहिँ खोइ कहिले गर्ने हो, अब कसले गरिदिने हो, अब अचम्म छ। अब भन्दाखेरि सार्वजनिक यातायात भनेको छ, सार्वजनिक यातायातमा अब तेरो बाउको गाडी हो र जस्तो कुरा गर्नुहुन्छ होइन। खलासीहरूको कुरा सुन्यो भने चाहिँ, सरी सहचालकहरूको कुरा सुन्यो भने चाहिँ तेरो बाउको गाडी हो, त्यस्तो हो भने त आफ्नै प्राइभेट किन्नु पऱ्यो नि त। हो, यस्ता यस्ता धम्की सुनिन्छन् होइन, अलिकति क्वेसन उठायो भने त्यही लेभलको कुरा सुनिन्छन्। अनि यस्तो यस्तो अवस्था छ होइन। अब अलिकति ढिला भयो, अलिक छिटो जाउँ न, कति रोकेको भन्ने जस्तो कुरा आयो भने चाहिँ अब त्यस्तो हो भने, त्यस्तो ढिलै छ भने त आफ्नो प्राइभेट गाडी किन्ने नि होइन। यस्ता यस्ता कुरा सुनिन्छन्। त्यो लेभलको त्यो चाहिँ कतिसम्म सुन्ने, कहिले सुन्ने, त्यो कुरा चाहिँ कसले हेरिदिने, कसलाई रिपोर्ट गर्ने। ठिकै छ, अब सबै कुरा राम्रै छ, राम्रै भएको छ। अब होप राम्रै होस् सबैजनाको, तपाईँहरूको पनि गडी खाने भाँडो हो, यातायात व्यवस्थापन चाहिँ एकदम राम्रो हुनुपर्छ भन्ने हो।